Guys, good morning. म चाहिँ बिहानै उठेर फ्रेस भएर पनि रेडी हुँदैछु पूजाको लागि, होइन। आज चाहिँ हाम्रो पूजा छ। मङ्गल अघि भर्खर कामबाट आएर यहाँ सुतिरहेको छ। डिस्टर्ब हुन्छ, त्यही भएर बिस्तारै बोलेको। म चाहिँ स्किन केयर गरेर तल झर्नेवाला छु। गाइस, बिहान बिहानै क्या, बिहान बिहानै मेरो चाहिँ सुगर टेस्ट गर्नुपर्ने हुन्छ। यसरी। यसमा हालेर। गाइस, आजको पूजा चाहिँ नि मेरो र बेबीको लागि हो, होइन। मेरो डेटहरू पनि आउन आँट्यो नि त। अनि नानी र आमाको लागि चाहिँ राम्रो होस् भनेर चाहिँ जिउको पूजा भन्नुहुन्छ। गाइस, म त रेडी भइसकेँ। अब मुनि झर्नु लागेको, होइन, कामहरू गर्नु, अब पूजामा बस्नुपर्छ म चाहिँ। सो गाइस, के के हुन्छ म तपाईँलाई थोरै थोरै देखाउँछु ल, थोरै थोरै, अलिअलि, धेरै त अब कन्टिन्यू भिडियो गरिराख्न सकिँदैन, होइन, थोरै थोरै।
निसान अनि हो त्यसरी नै खोप्नुहोस्। यहाँ खोपेर निकाल्नु पर्यो लासो राख्ने ठाउँ।
Guys, coffee time.
त्यो पनि विकृति भएर आएको छ। त्यो चाहिँ कसो गरेको छ भनेदेखि त्यो चाहिँ गर्दाखेरि
माथि माथि लाउँदा हुन्छ होला, यसको माथि माथि। कस्तो राम्रो बनाउनु भएछ त। अनि यता चाहिँ काठको हो?
यहाँसम्म चाहिँ काठ छ। यहाँ उँभो चाहिँ यो छाना चाहिँ।
हाम्रो आप्पाको दिनभरिको काम हो है यो चाहिँ अस्ति। यहाँ चाहिँ हाम्रो पूजाको तयारी गर्दै हुनुहुन्छ, कोपाल लाँदै हुनुहुन्छ।
पत्ता अरू रहेछ अलि?
यहाँ राखौँ होला नि, यहाँनिर।
अरू रहेछ?
त्यहाँ मम्मी।
अरू भरे भित्रको लागि पनि चाहिन्छ। यो हामी, हजुर, म अहिले त्यहाँ मिलाउँछु नि। सबै फुलफलहरू। माको इन्थाम्नो माया नरा किनरा मङ्ला आका पमा मका सेवा उनी के लुङ्का लाबो लुङ्का फइङ लुङ्का मिबौ लुङ्का चिङ लुङ्का वाबोङ लुङ्का वरेङ लुङ्का माया नरा किनरा मङ्ला।
यस्तो म्यानेज गरिदिनु भएछ हाम्रो आप्पाले।
सुम्निमाको सेवा गर्नुपर्छ ल। हामीले अहिले हाम्रो धर्मअनुसार अब हामीले यसरी गर्छौँ। अब एउटा आध्यात्मिक भएकोले गर्दाखेरि अब आत्मिक रूपले हामीले अब मुन्धुम गाएर सेवा गर्ने हो। चाहिँ अब युमा भनेको चाहिँ, सुम्निमा भनेको चाहिँ अब प्राणीहरूको रक्षक हो।
हजुर।
किनभने तिनवटा शक्तिले यो विश्व ब्रह्माण्डलाई चाहिँ सञ्चालन गरेको छ। मान्छेले कहाँ सञ्चालन गरेको हो र? यो अदृश्य शक्तिहरूले चाहिँ यो विश्व ब्रह्माण्डलाई चाहिँ सञ्चालन गर्नुभएको छ। त्यसो भएकोले गर्दाखेरि अब युमाको भक्ति गर्न भनेको चाहिँ अब युमा चाहिँ अब रक्षक हो नि त ब्रह्माण्डको।
हजुर।
प्राणीहरूको रक्षक हो। त्यसो भएकोले गर्दा उहाँलाई सम्झेर हामीले आत्मिक रूपमा हामीले चाहिँ अब नाङसाङ थेक्साङ कते हो भनेर चाहिँ हामीले त्यसरी हाम्रो संरक्षण गरिदिनुहोस् भनेर चाहिँ भक्तिभाव प्रकट गर्ने हो।
हजुर।
त्यसरी हामीले उहाँको भक्ति गर्छौँ।
हजुर।
शान्ति होस्, होइन,
पुगेको छैन कि, पुग्यो कि?
सेवा गर्छौँ।
Kemangka chama cha sukema pangkema ikema matela se sarim se changkori kono so akaklo se hukso sewa tonduro hukso sewa takte ang anggo ka salle na sing kuda ke yo thindamma sadamma pongille. यहाँ त्यो फुला चिता
के पाक्दैछ हौ यतातिर चाहिँ?
आलु बोडी।
आज किचनतिर चाहिँ यता नाना मम्मीहरू हुनुहुन्छ। ल, अब नानाले एक्सप्लेन गर्न गइराख्नु भएको छ है त। चलाइसकेको? ए लु।
हाम्रो चाहिँ यहाँ चाहिँ राइस।
ल।
यो चाहिँ राजमाको दाल हो। होइन? यो मटर पनिर।
वाउ। ल।
यो चाहिँ सजिन ग्रेभी।
मोरिङ्गा, होइन?
मोरिङ्गा। यो चाहिँ आमाको खोइ कुकुर दाहिनेको अचार हो। थाहा छैन। यो करेला आलु फ्राई, यो चाहिँ सेविकाको हो। त्यति हो।
है? अनि यो चारवटा कोक चाहिँ कसले मिलाएको हौ? म यहाँ त अनि खानेकुराको भेराइटी यस्तो छ। म चाहिँ बाहिर पूजामा छु गाइस। आफ्नो आफ्नो रेसिपी छ त, खाउँ खाउँ लाग्दो भइसक्यो।
कहिले पूजा सकिन्छ?
अन्त अनि हौ। यता अचार के को हो यो?
खोर्सानी।
मन्दिरमा बाँकी छ? मम्मीको अझ अचार बनाउनु बाँकी पो थियो।
के को अचार भनिदिनु नि?
यो कुकुर दाहिनेको मुन्टा।
कुकुर दाहिनेको मुन्टा। जेमालाई मिस गरिरहेको छु मै, जेमाले टिप्नु सघाउनु भएको थियो अस्ति, लानु भएन, मान्नु भएन।
खरङरङ जङ्गल पसेर दुईजनाले खोज्यौँ, छैन। खाने बेला त म मात्रै भयो।
देमा, मिस you देमा। सक्यो मम्मी, अब यति उयो, यो तिल र के लाउनुहुन्छ अब?
यो तोरीको छोपा, प्याज, अमिलो।
चाखौँ अलिकति।
चटपटे यस्तै बास्ना आइसक्यो नि।
तोरी हालेको। प्याज चाहिँ नहाल्नु मलाई।
कस्तो भयो?
चटपटे खाएको जस्तो भयो।
श्रयनले मन पराउँछ होला।
कति पिरो होला?
पिरो छ।
अमिलो पनि तोरी पनि।
यहाँ मङ्गल चाहिँ बसिरहेको छ त। श्रयन। अर्को चाहिँ गाइस, कस्तो टाढ देखेको है मलाई। पूजा यस्तै हुँदैछ। साह्रै ढाड दुखेर आएको क्या। एकछिन एकछिन बिसाउनु मिल्छ नि त गाइस। अनि के भने नि, म चाहिँ आज ठ्याक्कै 34 विक्स लाग्यो है। गाइज होइन, अब मेरो पनि अन्तिम अन्तिम अब होइन, अब 34 विक्स लागिसकेँ। अनि प्रायः अब 37 विक्सदेखि उता चाहिँ अब के हो के हो थाहा हुँदैन, भन्न पनि सकिँदैन होइन। बेबी अब जतिखेर पनि आउन सक्छ। सो अन्तिम अन्तिम घडीमा आइसके पछाडि चाहिँ मिसिङ, अब मिस गरिन्छ होला जस्तो लाग्छ। जति नै अब प्रेग्नेन्सी गाह्रो भए पनि होइन, बिरामी भए पनि, साह्रो भए पनि बेबीलाई बेबी बम्पमा राखेर अब आफू आमा हुन आँटेको त्यो फिलिङ्स फाल्टै हुँदो रहेछ क्या गाइज। मैले त मेरो प्रेग्नेन्सी त इन्जोय नै गरेँ भन्नुपर्छ क्या। गाइज, म मोबाइल चार्ज गर्न आएको मान्छे के भएको, म चार्ज हालेर जान्छु। खुसी भएको होला, एक्साइटेड भएको होला है। जति जति चाहिँ नि टाइम आउँदै जान्छ नि, त्यति नै एक्साइटेड हुँदो रहेछ क्या। जति नजिक भयो नि त्यति त कति धेरै पर, कति ढिलो आएको जस्तो हुँदो रहेछ क्या।
होइन, त्यो मेकिङ, त्यो जति बिहे भइसकेपछि चाहिँ नछुटाउनु भन्थ्यो क्या।
कलश र दियो बनाउनु पर्यो, ढक्की पनि?
जोडी नै।
ढक्की पनि?
होइन, ढक्की, ढक्की पनि।
ढक्की त
जोडी नै राम्रो भयो नि त।
होइन, युनिसा एकछिनमा अनि अर्को देब्रो दाहिनेको त्यहाँदेखि शिरमा तिन खेप गर्नुहोस् ल।
सायुने पर्छ, खेम्नाइमा पर्छ।
पर्छ है। पर्छ है।
गाइस, पूजा सकेर हेर्नु न, म कहाँबाट आउँछ यत्रो जागर, कहाँबाट आउँछ? पूजा सकेर हामी चाहिँ मेला जाँदै गरेको, भ्लग इन्ड गरेको थिइनँ कि, त्यही भएर। सो गाइस, हाम्रो यस्तै भयो। अब पूजा एकदम राम्रोसँगले सक्यो, छिटै पनि सक्यो, एकदम राम्रो भयो होइन। अनि त्यही हो, अब हामी मेला जाँदैछौँ, केटाकेटीलाई लगेर जाँदै गरेको हो खासमा चाहिँ। सो आजलाई भ्लग राख्छु ल गाइस। फेरि अब मेलाको नि भ्लग एड गर्दाखेरि धेरै लामो हुन्छ क्या, 2-3 घन्टाको हुन्छ। सो त्यही भएर म चाहिँ यहीँ भ्लग इन्ड गर्न चाहेँ। अब छिटोभन्दा छिटो म भ्लग ल्याउने छु, हेर्नुहोला।